यसो यता सुन्नुहोस् त, गलत गन्तव्यमा पुग्न सफल हुनुभन्दा सही मार्गमा हराउनु बेस हो।
परिक्रमा।
तर आजको हाम्रो गन्तव्य पनि सही छ अनि मार्ग पनि। श्रम बेचेर धन होइन, धन बेचेर मिठो सम्झना कमाउँछ जसले, उही बन्छ धनी। बाचा गरिसक्यौँ भेट्न आउने त्यो प्रकृतिलाई, पर्खँदैछन् हामीलाई त्यो खोला, त्यो वन, त्यो गाउँ, त्यो माटो अनि ढुङ्गा। पर्वत जिल्लाको पिठ्यौँमा चढ्दै गर्दैछौँ त्रिगाउँ परिक्रमा, पूर्ण गाउँ, लाङ्दी अनि हुरुङ्गा। हामी छौँ अहिले पर्वत जिल्लाको मोदी गाउँपालिकाको 2 नम्बर वडा, जसलाई चाहिँ देउपुर भन्छन्। देउपुरको थोरै उत्तरपट्टि यो ठुलपोखरी भन्ने ठाउँ हो। यसअघिको भागमा तपाईँहरूलाई हामीले यहाँबाट पूर्व रहेको 3वटा गाउँ लप्सीबोट, भुक्क देउराली र झिलीबराङ घुमाइसक्यौँ। यो भागमा अरू 3वटा गाउँ घुमाउनेछौँ जुन चाहिँ 3 नम्बर वडामा पर्छन्, पूर्ण गाउँ, लाङ्दी र भुरुङ्गा। अघिल्लो भागमा पूर्वपट्टिको 1 नम्बर वडाको 3टा गाउँ घुमायौँ भने अब पश्चिमपट्टि रहेको 3वटा गाउँ तपाईँहरूलाई घुमाउँदैछौँ। यो देउपुर पोखराबाट पातिचौर हुँदै यसरी आइपुग्न सकिन्छ। हेरेर र घुमेर कहिल्यै नअगाइने यो पोखरा सहरबाट बिहानै 0 किलो भन्ने स्थानबाट बागलुङ हाइवे उत्तर लाग्दै गर्दा 3 किलोमिटरमा विन्ध्यवासिनी मन्दिर पुगिन्छ। विन्ध्यवासिनी मन्दिरबाट सिधै गए हेम्जा हुँदै माथि नौडाँडा पुगिन्छ। देब्रे लागे सरानकोट, कास्कीकोट हुँदै नौडाँडै पुगिन्छ। नौडाँडाबाट निरन्तर बागलुङ हाइवे जाँदै गर्दा उच्च भागमा काँडे पुगिन्छ। काँडेबाट बाटो ओह्रालिँदै जाँदा लुम्ले हुँदै अझै तल नयाँ पुल पुगिन्छ। नयाँ पुलबाट अझै अगाडि बढ्दै कास्की जिल्लालाई छोडी पर्वत जिल्लाको भूमि टेक्दै झन पर गएर यो पातिचौर बजार पुगिन्छ, जुन मोदी गाउँपालिकाको केन्द्र हो। 53 किलोमिटर तय गरिन्छ पोखराबाट यो पातिचौरसम्म। आजको हाम्रो गन्तव्यलाई यो पातिचौरबाट बागलुङ हाइवेलाई छोडी उत्तर लाग्नु पर्दछ। पातिचौर देउपुर मार्ग घुमौरो जङ्गलको बाटो उकालिँदै जाँदा अघि हामीले छोडेर आएको बाटोघाटो तल हेर्न पाइन्छ। केही माथि उक्लेपछि रमाइलो गाउँघर हेर्दै अझ माथि रहेको देउपुरको मावि भएको रमाइलो स्थानमा पुगिन्छ। यहाँबाट थोरै मासतिर गए आइपुगिन्छ यो मोदी 1 र 3 छुटिने ठुलो पोखरी हो। यहाँ आइपुगेपछि अब हामी लाग्दैछौँ मोदी गाउँपालिका 3 मा पर्ने 3वटा गाउँ, पूर्ण गाउँ, लाङ्दी र भुरुङ्गा। ठुलो पोखरीबाट हामी देउपुर लाङ्दी मार्ग उकालो लाग्न थाल्यौँ। थोरै अघि बढ्दा यो रमाइलो गुरुङ गाउँ आइपुग्यो। पूर्ण गाउँ कता हो? यही बाटो हो? ए ल ल। तिमीहरू आज स्कुल जाँदैनौ? जाने? कुन स्कुल पढ्छौ? ए हुन्छ ल। पूर्ण गाउँ आइपुग्यौँ हामी, चाँडै नै, बिहानै छ। माथि वडा कार्यालय, यहाँ स्वास्थ्य चौकी, यतापट्टि स्कुल छ। पर्वत जिल्लाका साथ स्थानीय तहमध्ये उत्तर पूर्वी पालिका मोदी। मोदीका 8 वडामध्ये 3 नम्बर वडाको केन्द्र यो पूर्ण गाउँ। पहाडको पश्चिमी पाटोमा सुन्दर घरहरूले सजिएको यो पूर्ण गाउँ अत्यन्त रमाइलो छ।
ऐतिहासिक महत्व र धार्मिक आस्थाले ओतप्रोत टाकुरा भवरकोट। यो पूर्ण गाउँ र पल्लो लाङ्दी गाउँको मध्य भागको पूर्वपट्टिको रमाइलो मल्लकालीन इतिहास बोकेको पर्वत। 2200-2400 राज्यताका मल्ल राजाहरूको किल्ला थियो यहाँ। यसै टाकुराबाट छिमेकी राज्यहरूमा तोपले आक्रमण गर्ने गर्दथे मल्ल राजाहरूले। विक्रम सम्वत 1100 ताका रघुदत्त मल्लको पालामा तावाखानी उत्खनन गरिएको थियो यस ठाउँमा। घर कता हो?
घर त बडा लाङ्दी।
लाङ्दी हो। अहिले यहाँ बाटो बन्दैछ, त्यही भएर बिगारेको छ।
हजुर,
नभए गाडी कहाँसम्म पुग्थ्यो, लाङ्दी कि भुरुङ्गा?
घुरुङ्गासम्म पुग्थ्यो के अरे बाबु।
हो।
अहिले यहाँ पनि ढलान गरे, ऊ पर त अब सुकिसक्नु लाग्यो।
ए,
यहाँतिर चाहिँ अहिले हालमा चल्दैछ फेरि।
पूर्ण गाउँ र लाङ्दी गाउँको बिचको बाटो मर्मत हुँदै रहेछ। ठुलो गाडी चाहिँ पास हुँदैन, हाम्रो बाइक चाहिँ दुःख सुख पास हुन्छ भन्ने बुझ्यौँ र बाइक लिएरै हामी जाँदैछौँ यहाँबाट लाङ्दीतर्फ। ल, यहाँनिर यसरी बाटो मर्मत हुँदैछ लाङ्दी जाँदा। हाम्रो बाइक चाहिँ कसो कसो गरेर यहाँ पास गराउने प्रबन्ध मिलाइदिनु हुँदैछ ठेकेदार साहबले। यहाँ आयो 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 आयो। ल, काटेर आएर यहाँ पनि साथीहरूले यसरी रोकेको रहेछ। हामीलाई खोलिदिँदैछन् भाइहरूले ढाट गट्टङ टङ लाएर। अह, ल हानौँ त हानौँ, बट्टङ टङ पारेर। ओहो, पूर्ण गाउँबाट केही बेरमै लाङ्दी आइपुग्यौँ हामी। एकदमै सुन्दर गाउँ छ, यस्तो परेको डाँडामा बसेको रमाइलो गाउँ छ। घरहरू त यहाँ पनि खाली खाली नै छन्, प्रायः जसो मान्छे सबै पोखरा बस्नुहुँदो रहेछ। थोरै मात्रै जनताले यहाँ घर रुँगेर गाउँ रुँगेर बस्नु भएको छ। यो गाउँलाई हामी अवलोकन गर्छौँ, निहाल्छौँ, बुझ्छौँ र यहाँभन्दा अझै उत्तर रहेको घुरुङ्गा गाउँतिर हामी लाग्नेछौँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
मोदी 3 को पूर्ण गाउँपछि आउने दोस्रो उत्तरी गाउँ लाङ्दी। गुरुङ, मगर अनि दलित दाजुभाइहरू मिलिजुली बसेको एउटा अति नै सुन्दर पर्वते गाउँ। पौराणिक तवरले काठ, माटो र ढुङ्गाद्वारा निर्मित अति नै राम्रा राम्रा घरहरू देख्न सकिन्छ यस गाउँमा। लाङ्दी गाउँमा आमा समूहले हाम्रो फुलमालाले स्वागत गर्दै हुनुहुन्छ। यहाँ आउने पाहुना हामी या जो कोही होस्, पाहुनालाई यसरी स्वागत गरिन्छ आमा समूहद्वारा। गाउँका केही लाठे र अग्रजहरू हामीसँग जोडिनुभयो र हामीलाई डोर्याउँदै गाउँ परिक्रमा गर्न सुरु गर्नुभयो। यसरी पैदल हिँड्दै गाउँ घुम्न साह्रै रमाइलो महसुस हुन्छ। ल है, हामी लाङ्दी गाउँ घुम्न यसरी हिँड्दैछौँ। यो गाउँको दाजुभाइहरू, पोखराबाट आउनुभएको पाहुना दाजुभाइहरू, हामी सबै मिलेर यसरी गुटुङटुङ लाइन लागेर रेल जस्तो भएर हिँड्दैछौँ है। अब नाम के पर्यो बुवाको?
टेकबहादुर पऱ्यो।
उमेर कति भयो?
70मा।
तपाईँको जन्म कुन गाउँ कुन ठाउँ?
मेरो जन्म यही लाङ्दी हो।
लाङ्दी हो।
हजुर
जन्मेदेखि गाउँमै हुनुहुन्छ, छोड्नु भएको छैन।
हजुर, छुटेको छैन।
पहिला कति घर थियो, सबै घरमा मान्छे थिए, अहिले कता कता गए त गाउँ खाली खाली जस्तो देखिन्छ।
अहिले कोही काठमाडौँ गयो बाबु, कोही एकदम पोखरा गयो, कोही कुसुमै गयो।
ए किन गए त आफ्नो गाउँ छोडेर?
खै अब धन सम्पत्ति हुनेहरू गयो नि बाबु, अब लुरे लङ्गरे यहीँ बस्नु पऱ्यो के अरे। अब धन सम्पत्ति हुनेहरू अब यहाँ बस्नु मन लाग्दैन, अब खेती किसान गर्नलाई अब दुःख मान्यो के अरे।
हामी तल खेतबारी निहालेर आयौँ। पहिला यहाँ गाउँ बस्ती हुँदा जनता धेरै हुँदा उहाँहरूले खन्ने, जोत्ने, फलफुल लाउने, तुलफुल लाउने, बाली लाउने ठाउँ अहिले जनताहरू घटेपछि, गाउँले घटेपछि त्यत्तिकै बाँझिएको रहेछ। तर अब गाउँ फर्की अभियान चालु भइसक्यो, त्यो खेतलाई हराभरा बनाउँदै हुनुहुन्छ गाउँलेहरूले फेरि पनि।
जगर।
जगर त्यसको पङ्खा बनाउँछ, पात।
हजुर, त्यसको पत्ताले पङ्खा भन्छ। अरू त्यसको चाहिँ नि तलतिर फेदको चाहिँ नि ऊ जालीले चाहिँ स्याकु छाप्छ पहिला पहिला पुरानो जमानामा। अहिले त स्याकुहरू छाप्ने पनि छोड्यो, बुन्ने पनि छोड्यो। यो कुकुर त त्यतिकै बाँधिरहेको छ कि छोडिन्छ? यसले त नेकी अट्याक पनि गर्छ क्या हो। यो घर चाहिँ नि तलतिर उसको पहिला चाहिँ बिर्जे जमदारको र ऊ चाहिँ नि उसको छोराहरू 4-5 भाइ छ।
अहिले कता गएछन्?
ठुलो चाहिँ सुन्दर मेजार, अर्को चाहिँ नि माइला चाहिँ नि उतै मधेसतिरै कता हो। अब चाहिँ नि त्यो सुन्दर मेजार चाहिँ नि उहाँ हङकङदेखि आएको छ अरे भन्ने कुरा त सुनेछ, आएको छैन थाहा छैन आफूलाई।
यो घरहरू बनाउँदा उहिले आफूले पनि ढुङ्गा बोकेर यो छाना छाएको हो तपाईँले?
बोक्यो बाबु।
कहाँबाट कसरी बोकेर ल्याउनुहुन्थ्यो?
माथि माटे, यो छानाको माथि माटे भन्ने छ, माथि यो डिल परी। अब यो गाराको त यहीँ हुँदै, अब यहीँ हुँदै फोर्छ उहाँ।
कसरी केमा बोकेर कति समय कति दिन लाग्थ्यो माथिबाट ल्याउनलाई?
माथिबाट लेखबाट छाना ढुवा बाउन एक दिन लाग्छ हेर बाबु। यहाँ उँधोको बोक्ने त बोक्छ।
यसरी साथीहरू चाहिँ कुटुङटुङ लाएर हिँड्दैछौँ हामी गाउँ घुम्दै घुम्दै घुम्दै। यहाँ बुवाले चाहिँ अगाडि लागेर हामीलाई कथा सुनाउँदै गाउँ घुमाउँदै हुनुहुन्छ, गाउँको पुरानो बुवा।
पानी परेको त बरु तिन फन्को नथेकेर नि यस्तो चाहिँ नि अस्ति आँसुदेखि पानी परेको छैन त। यहाँ चाहिँ जम्मा मान्छे चाहिँ हाई हाई परिरहेछ, बाँझो जोतेको छैन। के यो गरेर जम्मा हेर अलि त्यो उसले मात्र छुट्याएको न सम्म त्यस्तो त्यस्तो चिज त्यो सालदेखि यहाँ हिउँ परेको छैन।
पानी आउँछ जस्तो छ। यसरी हिँडिँदैछ गाउँ पटङ टङ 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 लाएर। ए लामो न लामो ताती हो, टुङ टुङ लाएर पानी पर्न आँटेको छ माथिबाट, कालो कालो हुँदै पानी परिहाल्यो भने चाहिँ साह्रै काइदा हुन्छ है अबको मौसममा। गाउँलाई पुरै परिक्रमा लगाएर हामी गाउँ माझतिर रहेको प्रावितिर उक्लँदैछौँ। नमस्ते। नमस्ते। गाउँको सिरानमा एउटा सुन्दर भवनमा बाल शिक्षा सञ्चालन भएको देख्दैछौँ हामी। क्लास 5 सम्म लेखिएको छ यहाँ। साना साना नानीहरू पढ्छन् र सबै क्लासमा पर्याप्त बालबालिका देख्छौँ हामी यहाँबाट। के गरेको? नमस्ते गर्नु पर्दैन, नमस्ते गर्नु पर्दैन।
यिनीहरूले जानेछ ठिक हो।
के काम गर्दैछ तिमीहरू? सरसफाइ गर्दैछौ? ल ल। अनि अहिले चाहिँ गाउँमा बस्ने मान्छेहरूले के के खेती गर्नुहुन्छ गाउँमा?
अहिले बस्ने हालले त बाबु अब उयो मखाइ रोप्छ, कोदो रोप्छ, धान अब धान थियो के अरे धानको खेती अहिले सबै एकदम पानी भएन, पहिरोले लयो कुलो सुलो र गएर अहिले धान खेती सबै बाँझो छ। कोदो खेती अलिअलि लगाएको छ,
पानी सिँचाइको सुविधा छैन,
छैन बाबु।
आकाशे पानीको भरमा जति हुन्छ हुन्छ,
हजुर त्यही हो के अरे त्यो पनि छोड्यो बाबु, धान रोप्ने त छोड्यो।
छोड्यो।
हजुर हजुर मकै फापर उवा सुवा छाने।
अरू चाहिँ केही हुन्छ, मकै फापरहरू। अहिले त गाउँमा गाडीको बाटो आएछ, गाडी चल्न थालेछ, सहर पुग्नलाई सजिलो भयो।
हजुर
पहिला चाहिँ कसरी हिँडेर कुन बाटो जानु पर्थ्यो, कुस्मा या पोखरा?
कुस्मा बाटो जाने त यो त उँधो जान्थ्यो बाबु, यो त उँधो एकदम कुस्मा जाने तल पातो चौर झऱ्यो र त्यो त बाटो जान्थ्यो, पोखरा जाने यही बाटो जान्थ्यो, त्यसरी जान्थ्यो बाबु, जान्थ्यो।
हजुर।
3 दिन 4 दिन लाएर आउँथ्यो क्या।
तपाईँ पनि हिँड्नु भएको छ?
हजुर
के के किन्न जानुहुन्थ्यो पोखरातिर?
उहाँ एकदम के किन्नु जाने, नुन तेल किन्नु जाने, चामल सामल सबै चाहिएको जति लुगा फाटो हाल त्यस्तो लिनु जान्थ्यो कि बाबु। गर्दा 3 दिन लाएर आउँथ्यो, हिँड्नु सक्ने 3 दिन न त 4 दिनमा आउँथ्यो क्या पोखराबाट।
ए। यो सानो प्राविबाट हामी तेर्सो लाग्दै गाउँको भूमेथान मन्दिरतर्फ लाग्दैछौँ। लाङ्दी गाउँको सिरानमा रहेको श्री लाङ्दी भूमे मन्दिर हामी आएको छौँ। टाकुरामा एकदमै सुन्दर तरिकाले बसेको छ। उहिलेदेखि यहाँ आस्था गर्नुहुन्छ गाउँलेहरू र पूजा गर्नुहुन्छ।
यो चाहिँ नि भमे चाहिँ नि पुर्खौलीदेखि नै रहेछ। यहाँ ठुलो चाहिँ नि एउटा पत्थर थियो जोर, त्यो जोरमाथि थियो अरे। र चाहिँ नि पछि यहाँ सारेको भन्थ्यो। यो सारेको कसले रहेछ त अर्थ भन्दाखेरिमा हाम्रो पुर्खौली आएर रहेछ ल्वाङ घलेलदेखि, र ल्वाङ घलेलदेखि आएर ठोकालामा सुनलामा भन्नेहरू हाम्रो पुर्खौली रहेछ। बादमा चाहिँ ठोकालामाले चाहिँ नि यहाँ सारे रहेछ। त्यो मन्दिरको जरामा चाहिँ नि छ तपाईँको लगभग 4 मिटर चौडाइ, 4 मिटर चाहिँ नि लम्बाइ छ होला। त्यसमा चाहिँ नि पत्थर ढिकीको नक्सा छ, दिवाको नक्सा छ, महादेवको नक्सा छ। पहिला यहाँ के थियो त भन्दाखेरिमा तपाईँको सानो चाहिँ त्यसै नक्सा मात्रै पत्थर तिनवटा थियो, अझै पनि त्यही पत्थर छ यहाँ। यस्तो यस्तो छ पत्थर। एउटा गालले चाहिँ नि यस्तो कैँची पर यस्तो हालेर उब्काउँछु भन्दा त्यो शिला पत्थर चलेन। नचल्दाखेरिमा त्यो अब यो उब्किन्न भनेर कसैले चाहिँ उगार्नु सकेन, त्यो शिला पत्थर त्यतिमै छ। फेरि उज्याली छुटाउँछौँ, साउनमा अनेरी पार्छौँ, चैतमा उज्याली पार्छौँ र जोगहरू चाहिँ नि राम्रो राम्रो जोग, राम्रो राम्रो तिथि पारेर हामीले पूजा गर्छौँ। यो गेटदेखि भित्र चाहिँ छोरी मान्छे हामीले छिर्न दिँदैनौँ। हेर्नु यहाँ छोरी मान्छे छिर्दाखेरिमा के भयो भन्दाखेरिमा अलि धेरै चाहिँ नि एक दुई चाहिँ नि घटना पनि भइसक्यो छोरी मान्छेहरू। अर्थ के भयो त भन्दाखेरिमा अर्थ बुझ्दाखेरिमा महिला दैलाका कारणले गर्दा घटना भइसकेपछि हामीले यहाँ छिर्न दिँदैनौँ। र यो भित्र चाहिँ नि रहन्छ पुजारी मात्रै, 7 जना रहन्छौँ पुजारी, त्यही 7 जनाले सबै चिज उनीहरूले गर्ने हो। हामीहरू यो समिति टोली गेटमा बस्ने हो। भवानी पूजा भन्ने हुन्छ र त्यो भवानी पूजा अहिलेको यो सालमा पनि हामीले यही चाहिँ नि फाउनको 20 गते गर्ने भएको छ। र फेरि त्यो गरिसकेपछि हामीले के गर्छौँ त भन्दाखेरिमा फेरि भूमि पूजाको लागि हामीले फेरि दिन बार जम्मा त्यही दिनमा हेर्छौँ। हेरेर उ गरिसकेपछि अहिले चाहिँ चैतको चाहिँ नि 19 गते।
हामी गाउँ घुम्यौँ मजाले फनफनी र घुमिसक्ने बेलामा पानी फिट्याउन थाल्यो र घरमा आएर ओत लागेको, झन् ठुलो पानी आयो। चिया हातमा आएपछि असिनै आउन थाल्यो। चिया पिसक्क झन् ठुलो पानी पर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। ल त एकछिन पानी परेर यो लाङ्दीमा पानी रह्यो। अब लाङ्दीबाट हामी घुरुङ्गा लाङ्दीबाट हामी घुरुङ्गा गाउँतिर जाँदैछौँ। थोरै मौसम खुल्यो है, अहिले पर देखिँदैछ घुरुङ्गा गाउँ, एकछिनमा पुगिन्छ त्यहाँ।
5 मिनेटको बाइक राइडपछि हामी त्यो लाङ्दी गाउँबाट यहाँ भुरुङ्गा गाउँ आइपुगेको छौँ। सानो गाउँ छ, केही घर मासतिर छन् भने प्राय जसो घर यो बाटोदेखि तलतिर छ। मोटर बाटो यो क्षेत्रको लागि ठ्याक्कै यहीँसम्म मात्रै हो। अहिले तल काम हुँदै गरेकोले गाडी यहाँसम्म आउँदैन, त्यो खुल्दा गाडी आउने यहाँसम्म मात्रै हो। पदयात्रा यहाँदेखि माथि हिँडेर जानुपर्छ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
भवरकोट डाँडाबाट पश्चिमी पाटोमा अवस्थित मोदी 3 को उत्तरी गाउँ घुरुङ्गा। 100% तमु जातिहरूको बसोबास रहेको यो गाउँमा करिब 50 घरधुरी छन्। गाउँको सिरानमा एउटा प्रावि छ, त्यसैले यस गाउँका नानी बाबुहरू पढ्नलाई टाढा जानु पर्दैन। गाडीको बाटो यस गाउँसम्म आइपुगेकाले कृषकहरूको उत्पादन निर्यात र बजार अस्पतालको लागि सहज भएको छ। यस गाउँका पुनहरूले दसैँ तिहार लगायत आफ्नो मौलिक चाडपर्वहरू रमाइलोसँग मनाउने गरेका छन्। यो गाउँबाट उकालो लागेको पदमार्ग पारी लेसपार गाउँ हुँदै पर्वत र म्याग्दी जिल्लाका सबै उत्तरी गाउँ र पर्यटकीय स्थलहरू पुग्दछ। तपाई यसै सेरोफेरो मात्रैको लागि घुम्न आउनुहुन्छ भने पनि अति नै मनमोहक गाउँ ठाउँ छ यो क्षेत्र।
पर्यटकीय हिसाबले मोदी गाउँपालिका वार्ड नम्बर 3 सबभन्दा ठुलो पर्यटकीय एउटा पर्यटकलाई चाहिँ आकर्षण गर्ने केन्द्र भनेकै भमरकोट हो। भमरकोटमा त्यहाँ हिजो 2200-2400 राजाहरूले राज्य गर्दा आफ्नो दुश्मनसँग बच्नको लागि खाल्टा खनेर गोली प्रहार गरेको र खाल्टामा लुकेको अनि घोडा लुकाएको भन्ने हामीले चाहिँ किंवदन्ती छ। त्यहाँ चाहिँ खाल्टाहरू देखिन्छन् र त्यो शिरबाट माथि बाजुङकोट अन्य कोटतिर पनि त्यहाँ चाहिँ गोली चलाउँथे अरे भन्ने एउटा किंवदन्ती छ। र उनैका नाउँमा जेठा भूमे भनेर चाहिँ एउटा त्यति बेलाका मल्ल नै हुन् होला र उनको नाउँमा चाहिँ हामीले चाहिँ पूजा गरिन्छ। एउटा भूमे अब खेतीको चाहिँ लगाउने बेला र चाहिँ भित्राउने बेलामा हामीले दुईचोटि पूजा गरिन्छ त्यहाँ चाहिँ। र यता हाम्रो साबीको 1 नम्बर घुरुङ्गा गाउँ, त्यहाँ पूर्ण मगर बस्ती छ। त्यहाँ मगरहरूले परम्परा कालदेखि नै एउटा भूमि मन्दिर आफूले निर्माण गरेर एउटा आस्था एउटा भूको पति खेती गर्ने बेला र खेती भित्राउने बेलामा उहाँहरूले पूजा गर्नुहुन्छ। घुरुङ्गामा ओरिजिनल मगर मात्रै बस्ती छ भने लाङ्दीको शिरमा पनि भूमि मन्दिर छन्। यहाँ लाङ्दीमा चाहिँ हाम्रो गुरुङहरूको बाहुल्यता बढी छ र दलितको बसाइहरू पनि घर बस्तीहरू छन्। यहाँ चाहिँ प्रावि स्कुल छ भने पूर्णगाउँमा मगर बस्तीहरू छ, पूर्णगाउँमा पनि छ। र यो मोदी गाउँपालिका फलफुल र दुग्ध व्यवसाय र पशुपालन गरियो भने यसको आयार्जन केही बढाउन सकिला जस्तो छ। र यसमा अहिले लाङ्दीका पोखरावासी दाजुभाइहरू पनि गाउँ फर्कने र यही ठाउँमा केही फलफुल पशुपालन केही गरेर यहाँको बाँझो जमिनलाई चाहिँ हामीले चाहिँ उपयोगमा ल्याउन सकिन्छ र केही आयार्जन गर्न सकिन्छ भन्ने मान्यता पनि लिएर अहिले काम सञ्चालन गरिराख्नु भएको छ। त्यस्तो भमरकोट क्षेत्रबाट हाम्रो चाहिँ यो अहिले चाहिँ बाटो बन्दैछ। नयाँ पुल, कास्की नयाँ पुलदेखि भोक ताङले हुँदै भमरकोट फलाटे हुँदै चाहिँ यता थामाको डिल भन्ने छ हाम्रो चाहिँ एकदम अर्को शिखर छ, त्यहाँबाट चाहिँ पोखराको दृश्य देख्न सकिन्छ। र माथि माटे लेक हाम्रो चाहिँ त्यहाँ सेलेट ढुङ्गाहरूको चाहिँ उत्पादन हुन्छ, जो हामीले ल्याएर घर छाइएको छ। त्यसलाई प्रवर्धन गरियो भने सबै ठाउँमा हाम्रो घर आँगनहरू पनि त्यहाँको सेलेट ढुङ्गाले ल्याएर छाप्न सकिन्छ र त्यसलाई प्रवर्धन गरियो भने त्यसलाई ठुलो अन्यत्र पनि पठाएर चाहिँ त्यसको चाहिँ हामीले चाहिँ लाभ लिन सक्छौँ, आर्थिक रूपमा पनि हामी मजबुत हुन सक्छौँ भने जलजला जाने बाटो, जलजला हुँदै मरेडाँडा, मरेडाँडा हुँदै यता पुन हिलसम्म निस्केर पर्यटनहरूले चाहिँ एउटा दृश्य अवलोकन गर्न सक्ने मेन बाटो भनेको चाहिँ भवरकोट क्षेत्र हुँदै जलजला हुँदै मरेडाँडा हुँदै उता पुनेलसम्म जाने बाटो पनि यहाँ बनिरहेको छ र सहज रूपमा पर्यटकहरूलाई जाने आउने पनि व्यवस्था मिलिसकेको छ।
आजको साँझ बास बस्नलाई हामी घुरुङ्गाबाट लाङ्दी गाउँ नै फर्कियौँ। बेलुकीको खाना खाए पश्चात आमा समूह बाजा गाजासहित भेला हुनुभयो। दिनभरि खेतबारी गाईबस्तुमा भुलिए पनि बेला मौकाको साँझ नाचगान गरी रमाइलो गर्ने चलन छ यो गण्डकीका गाउँहरूमा। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर आउँदो मङ्गलबार पक्कै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।